नमस्ते, धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई जब नोटिफिकेसन युट्युब च्यानलमा। प्रत्येक दिन जस्तो आज पनि एउटा नयाँ विषय लिएर आइसकेको छु तपाईँहरूको माझमा। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, जहाँ भए पनि सुरक्षित साथ बस्नु भएको होला आशा गर्दछु। म पनि ठिक छु। अहिले म जापानदेखि बोलिरहेको छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिन्छ। त्यो भनेको जसको दृष्टिकोण के हुन्छ त्यस्तै हेराइमा त्यस्तै भर पर्छ है त। ल, आज के कुरामा आज हामी डिस्कस गर्नेछौँ र कुराकानी गर्नेछौँ भन्दाखेरि आज तपाईँहरूको माझमा हिजो राति गएको जापानमा ठुलो भूकम्प आएको थियो र सुनामी पनि आउने चान्स थियो, तर सुनामी त आएन। र यहाँ टोकियो अलिक थोरै लाग्यो, थोरै भूकम्प मात्र आएको थियो र होकाइदोमा र यहाँ साइतामा केनतिर अलिअलि ठुल्ठुलो जस्तो आएको थियो। यहाँ अनुभव पनि अनुभूति भएको थियो। र तपाईँहरूलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको माझमा भूकम्प आयो कि आएन त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूतिर भूकम्प आयो कि आएन, कस्तो अनुभूति गर्नुभयो, कतिको भूकम्प आयो, कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्स्नुहोला। र यहाँ त एकदमै होकाइदोमा एकदमै ठुलो भूकम्प आएको थियो र क्षतिपूर्ति के कति भएको छ अहिलेसम्म रेकर्ड आएको छैन, तर रेकर्ड चाँडै नै आउनेछ। तपाईँहरूको माझमा पनि मैले त्यो देखाउने नै छु र बताउने पनि छु के कति क्षतिपूर्ति भएको छ। र नेपाली दाजुभाइ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला र एकदमै सेफ तरिकामा त्यस्तो यदि अनुभूति भयो भने, त्यस्तो केही सेन्सर साइनर मोबाइलमा बज्यो भने ठ्याक्कै निस्केर बाहिर सुरक्षित साथमा गएर बस्नुहोला र भूकम्प पार्कहरूमा, ठुल्ठुलो पार्कहरूमा गएर बस्नुहोला, जहाँ आफ्नो घरमा नबसिदिनु होला। त्यतिखेर ठेगान हुँदैन। जति जति पनि भूकम्प रोधक घर भए पनि आफ्नो ज्यानको सुरक्षा गर्नुहोला होइन। यति भन्दै अब अर्कोतिर लाग्छु मैले। यहाँ जापानमा एकदमै नयाँ साथीहरू आएको छ, कामको एकदमै धेरै खाँचो भएको छ। जुन जुन साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ साथीहरू छ भने उहाँहरूलाई सेवकाई गरिदिनु होला र सेवकाईको बापत कुनै प्रलोभन नदिकन आफ्नो बिना फाइदाको काम गरिदिनु होला उहाँहरूलाई एकदमै, किनभने जोसुकै आउँछ एकदम ठुलो आशा र सपना बोकेर आएको हुन्छ जापानमा। र विद्यार्थी भिसा भनेको एकदमै सङ्घर्षपूर्ण भिसा हुन्छ। त्यही भएर सम्पूर्ण साथीहरूले एकदमै सुन्ने बित्तिकै, जान्ने बित्तिकै र कुनै यदि आफ्नो ठाउँमा काम आएको छ भने त्यहाँ कामको लागि कुरा गरिदिनु होला। आफ्नो काम गर्ने ठाउँमा नेपाली साथीहरू या नेपाली दाजुभाइहरू या डिपेन्डेन्टहरू हुनुहुन्छ, उहाँहरू हेर्दै हुनुहुन्छ भने सेवकाई गरिदिनु होला, किनभने तपाईँहरूले पनि थाहा होला विद्यार्थी जीवन कतिको गाह्रो हुन्छ। त्यही भएर सम्पूर्ण साथीहरू नयाँ नयाँ यदि हुनुहुन्छ भने काम गर्ने एउटा ठुलो अवसर पनि हुन्छ होइन, सेवा गर्ने एउटा ठुलो अवसर पनि हुन्छ। त्यही भएर जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले आफ्नो नयाँ नयाँ साथीहरूलाई सेवकाई गर्दै गर्नुहोला र अगाडि नेपाली दाजुभाइहरूको आफ्नो नेपालीको पहिचान दिनुहोला र नियमको उल्लङ्घन नगर्नुहोला। नेपाली साथीहरूलाई म भन्न चाहन्छु, नेपाली जो नयाँ अक्टोबर इन्टेकमा आएका साथीहरूलाई के भन्न चाहन्छु, एकदमै जापान एकदमै सेफ ठाउँ हो र यहाँ नियम उल्लङ्घन गऱ्यो भने कोही कसैको हुँदैन। यदि सेफ तरिकाले बस्नुभयो भने तपाईँले एकदमै नियममा बसेर नियममा सब काम गर्नुभयो भने, हुवाला गर्नु भएन भने जापान जतिको सुरक्षित ठाउँ र कतै पाइँदैन। र तपाईँको नियम एकदमै यहाँको धेरै नै काडा भएको छ, दिनदिनै एकदमै काडा बन्दै गइरहेको छ। जुन अहिले नयाँ प्रधानमन्त्री आएको छ त्यो कारणले झन् धेरै ठुलो काडा भइरहेको छ जापान। नियम कानुनदेखि लिएर सम्पूर्ण ठाउँमा सम्पूर्णमा एकदमै धेरै ठुलो कडाइ बढिरहेको छ। आफ्नो टाइममा बिलहरू तिर्नुहोला र एकदमै हल्ला नगरिकन एकदमै राम्रोसँग शान्त तरिकाले बस्नुहोला। अरूको देशमा आएर हामी आएका छौँ र नियम उल्लङ्घन नगरिकन एकदमै कसैलाई क्षति नहुने गरी बस्नुहोला। र जस्तै नेपालीको बानी छ हल्ला गरिदिने, अरूलाई डिस्टर्ब हुने गरी बाटोमा मतलब ग्रुपमा हिँड्ने, हल्ला गर्ने, ट्रेनमा गएर मोबाइलमा कुरा गर्ने, भिडियो बनाउने, त्यस्ता जापानिजहरूलाई मन पर्दैन होइन। त्यस्ता गतिविधिहरू नगरिदिनु होला आग्रह गर्दछु। र अहिलेसम्म नि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू यदि यस्तै इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला। आज मौसम एकदमै राम्रो रहेको छ, घाम लागेको छ, एकदमै चिसो भएर पनि यहाँ मैले यहाँ गएकोमा जान लागेको छु र यहाँ एकछिन पार्कमा बसेर तपाईँहरूको हिजोको घटनाको बारेमा यहाँ व्याख्या गर्दै थिएँ।
यहाँ हेर्नु, कति ठुल्ठुलो बिल्डिङहरू छ होइन। म यहाँ तपाईँहरूको माझमा आएको छु। हेर्नुहोस्, यहाँ ठुलो पार्क रहेको छ। यदि यहाँ भूकम्प सुकम्प आयो भने यहाँ बस्न पाइन्छ, यहाँ एकदम आएर सुरक्षित साथ बस्न पाइन्छ भनेर यहाँ बनाएको हुन्छ। हरेक ठाउँ ठाउँमा, जापानमा हरेक ठाउँ ठाउँमा बनाइएको हुन्छ। त्यस्तो ठाउँहरूमा तपाईँहरू गएर बसिदिनु होला होइन। आफ्नो सबैभन्दा ठुलो भनेको आफ्नो जिउलाई सुरक्षित राख्नु होला। मोबाइलमा सेन्सर बज्ने बित्तिकै टक्क बाहिर निस्किनु होला होइन। यस्तो ठाउँहरूमा आएर बस्नु होला। हेर्नु, यस्तो पार्कहरू बनाएको हुन्छ ठाउँ ठाउँमा, यस्तो पार्कहरूमा आएर बस्नु होला आग्रह गर्न चाहन्छु। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, एउटा कमेन्ट गर्नु होला, कस्तो लाग्छ भिडियो तपाईँहरूको माझमा गइरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि गर्नु होला। र अर्को के भन्न चाहन्छु मैले, जस्तै हाम्रो Facebook page Subodh Mali Facebook page छ र त्यहाँ पनि एकचोटि माया देखाइदिनु होला। कस्तो फेसबुक पेज भिजिट गर्नु होला। यो भिडियोहरू फेसबुक पेज र तपाईँको टिकटकमा पनि आउने गर्छ। त्यही भएर यो सम्पूर्ण भिडियोहरू सम्पूर्ण पेजहरूमा आउने गर्छ। त्यही भएर च्यानललाई फलो गर्नु होला र फेसबुक पेजलाई, च्यानललाई सब्सक्राइब गर्नु होला र फेसबुक पेजलाई फलो गर्नु होला। यति आग्रह गर्न चाहेँ। र फेरि अर्को भिडियोमा हाम्रो पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।